भन्थ्यो नि त्यो पहिला कोरियनको थोरै।
के हो रे मिल्नु यो?
आलु।
आलु निम्की, आलु निम्की भन्नुभएको।
अँ।
ल सोल्टिनी छ, अब आलु निम्की खान आइयो नाङ्लोमा। ल गुडाल ताल्ने, ल सुरु।
जाँदा खायो होला नि आलु निम्की बाहिर स्टल, त्यहाँको दामी हुन्छ।
आलु निम्की
अँ।
धरानमा खायो नि। के अरे?
त्यही त हो, त्यहाँ मिठो हुन्छ नि है त्यहाँको लोकल।
घन्टाघरको मुनि त्यहाँ धरानको त्यो घोपा क्याम्पबाट गएर।
अँ।
अर्को चिकन के पाउँथ्यो त्यो?
Chicken roll.
चिकनको त्यो ठुलो समोसा जस्तोलाई के पो भन्छ है तिनीहरूले?
ए स्याफाले।
स्याफाले, या त्यहाँको बेस्ट। दामी। निकै क्रन्ची रहेछ है।
अँ। क्रन्ची छ।
त्यही त नि। आलु पराठा होइन मिल्नु? या रिपोर्टर मिलन थापा अनुसार चाहिँ यहाँको सिग्नेचर डिस आलु पराठा, यहाँको फेमस आलु पराठा हो रे।
यहाँको फेमस।
ओ पक्का मास्टर सेफ स्टाइलले तेलतुल अलिअलि पुछपाछ गर्यो। अँ काट्ने पनि हो, मिलन थापाले त्यहाँ काट्दैछ। त्यो त पिज्जा जस्तो पो देख्ने भयो त।
अँ।
बल्ल डल्लै।
अब खानु त।
अब खानुपर्छ।
आज छिटो छिटो आएको है टाइममा नै। जब त पर्खिनु पर्छ नि त, यहाँ त हामी पर्खिनु पनि पऱ्यो।
तर अरूहरूको त आएको छैन नि।
हामी लकी भएछ है। हो, यसो अनएक्सपेक्टेड आउँदा मजा हुन्छ क्या, हामीले प्लान गरेको थिएन।
यो के थाली सेट रे?
ल।
यो चाहिँ के रे?
थाली सेट हो।
त्यो त थाली सेट, के थाली सेट?
यो मटनको छोइला, आलु, अचार, भुजा।
भुजा, या ओके डन। अब खानुपर्छ है बफको मासु। यो छोइला हो। त्यही त कस्तो।
बफ छोइला।
अँ बफ छोइला।
डाइरेक्ट छोइला।
आलुदम। यो मटका चाहिँ स्टाइलको होइन।
I think हामी सबैको लाइफमा चाहिँ there are things we don't talk about. कसैले अचानक आएर के छ खबर भनेर सोधिदिँदा चाहिँ कि त you smile and say ठिकै छु or the truth. जिन्दगी हुँदो त खेल लाग्छ हारेछु सधैँ।
कस्तो सेन्टी गीत हो। त्यस्तो सेन्टी गीतमा मोमो खान पनि अप्ठ्यारो हुने यार। रुँदै खानु पर्ला जस्तो। कस्तो सेन्टी गीत हो। त्यस्तो सेन्टी गीतमा मोमो खान पनि अप्ठ्यारो हुने यार। रुँदै खानु पर्ला जस्तो। यो मटका चाहिँ स्टाइलको होइन।
I think हामी सबैको लाइफमा चाहिँ there are things we don't talk about. कसैले अचानक आएर के छ खबर भनेर सोधिदिँदा चाहिँ कि त you smile and say ठिकै छु or